हरे राम रुखमा मेरो बाबु वीर हनुमान नारायण राम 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 चोटार गोठामा हेर हरे राम चोटार गोठामा हेर्न लागे हनुमान चोटार गोठामा। नारायण रामको भक्त वीर हनुमान रुखबाट ओर्लेर नारायण राम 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 गए खोज्नलाई। जगत माता सीता मैलाई गए खोज्नलाई। नारायण हे राम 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 सीता खोज्न जाऊ हेर सीता हरे राम सीता दर्शन गर्ने बेला भयो सीता खोज्न जाऊ। नारायण रामको भक्त वीर हनुमान सीता मैयाको खोजखबर गर्न भनेर नारायण हे राम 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 लिएर आऊ खोजेर हेर लिएर आऊ। हरे राम लिएर आऊ। जगत माता सीता मैया खोजेर हेर नारायण जगतमाता जननी सीता मैयालाई खोजखबर नारायण राम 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 हाजिर हुनुभयो। हेर सीतामाईको सामुन्ने राम हे राम हे राम हे राम। जगन्माता सीता मैयाको दर्शन गरेर फुल प्रसाद लिन भनेर नारायण हे राम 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 प्रसाद लिनलाई। सीतामाईको पूजा गर्न नारायण फुलको माला र पहिरनहरू हातमा बोकेर माता भवानीको नारायण हे राम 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 गर दर्शन। जगत माता सीतामाई दर्शन। नारायण रामको भक्त वीर हनुमान अब सीता फलफुल प्रसाद केही खानै पाएको छैन, प्रसाद मात्रै चढाउन ल्याएको हो भनेर।
एकछिन राख ल।
ए माता भनेर हनुमान सीता मैयाको नजिकै आएर बस्नुपर्छ है। हनुमान टाढा जान मिल्दैन। सीता मैयाको नजिकै आएर दुई हात जोडेर हनुमान बसेका छन्। नारायण राम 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 दुई हात जोडेर। माता, ए माता, म हजुरको खोज खबर गर्न हिँडेको दिनदेखि आजसम्म मैले मेरो मुखमा पानी पनि हालेको छैन। जुन दिनसम्म हजुरको दर्शन पाउँदिन त्यो दिनसम्म मैले पानी खान्न भन्ने मेरो कबल थियो। अब हजुरको दर्शन पाएँ मैले, अब के खाम भनेर आज्ञा गरे। सीता मैयाले भन्छन्, ए बाबु, यो मेरो बगैँचा पनि होइन, यो त बैरीको बगैँचा हो। रावणको बगैँचामा धेरै फलफुलहरू त छन्, तर कसैको बिगाइ नगर्नु के छ आफ्ना गुरु भगवान रामलाई र मैया भवानीलाई चढाएर खान पाउँछौ। नारायण राम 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 जाऊ जाऊ खोज्नलाई।
ठ्याक्कै 2:30 बजेतिरको हनुमान।
नारायण रामको भक्त वीर हनुमान फलफुल खोज्दै नारायण हे राम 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 चोटा र कोठामा। फल फुल खोज्न भनी नारायण। यति गरिसकेपछि फलफुल चढाएर रामको भक्त वीर हनुमान यो कुरो रावणले थाहा पायो। एउटा चाहिँ बाँदर अशोकको वनमा छिरेर बगैँचा सारा मैदान पार्यो भन्ने खबर पायो। हनुमानलाई समाउन भनेर ठुलो फौज पठायो, कसैले सकेनन्। हनुमानलाई समाउन के लाग्थ्यो र? हनुमान कहिले रुखमा चढ्ने, कहिले छानामा चढ्ने, कहिले कहाँ जाने, चार्ने घुम्ने भइरहेको छ। अनि हनुमानले नारायण राम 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 जलघडा बोकेर हरे राम रामको भक्त वीर हनुमान जलघडा बोकेर बोकेर नारायण जलघडा बोकेर रामको भक्त वीर हनुमान नारायण राम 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 हाजिर हुनुभयो। नारायण अनि रामको भक्त वीर हनुमानले नारायण राम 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 पुछार बनाए। रामको भक्त वीर हनुमान पुछार बनाए। नारायण पुछार बनाएर चार पाउले टेकेर नारायण हे दैव गए घुनालाई।
पुछारमा आगो लगाउन भनेर नारायण हे दैव पुछार सल्काए। हे पुछार हाजिर भएर माता भवानीलाई बोकेर नारायण हे दैव नाचे छम छमी। मेरो बाबु वीर हनुमान यत्रो लङ्कापुरमा खडेरी आगो पनि लगायौ, कुरा त धेरै छ। नारायण राम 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 आए हर हर। रामको भक्त वीर हनुमानले फलफुल मात्रै खा भए त हुन्थ्यो, केराको खम्बै उचाल्ने। नारायण राम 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 खम्बा फुकेर नारायण राम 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 हाजिर हुनुभयो। नारायण यति भइसकेपछि सीता मैयासँग बिन्ती गरेर अब म फर्केर जान्छु भनेर भगवान रामको भक्त वीर हनुमान अब म यसै जान भएन, आफ्ना गुरु भगवान रामलाई अब भेट्न जाँदाखेरिमा रित्तो हात कहाँ जान हुन्छ र, हामी पनि अहिले ठुलो मान्छेलाई भेट्न जाँदाखेरि केही बोकेर जान्छौँ भनेर नारायण राम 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 कोसेली बनाए। कोसेली हरे राम कोसेली रामको भक्त कोसेली बनाए। फुलको मालाहरू खोजेर नारायण हे राम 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 माला पहिराए हे हनुमान। हे हरे राम माला हो जगत माता जननी पहिराए। नारायण माला पहिराएर अब आफ्नो गुरुलाई पनि केही त लान पर्यो नि भनेर आफ्नो गुरुको लागि पनि केही कोसेली बनाउन पर्यो भनेर नारायण हे राम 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 गए खोज्नलाई। हरे राम रामको बाण वीर हनुमान गए खोज्नलाई। नारायण रामको भक्त वीर हनुमानले आफ्ना गुरु भगवान रामलाई पनि कोसेली बनाएर भेट्न भनेर नारायण राम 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 हाजिर हुनुभयो। सीता मैयाले दिएको शिरको शिरफुल बोकेर रामको भक्त वीर हनुमान त्यत्रो लङ्कापुरको 400 योजनले पूर्ण भएको छ्याम गरेको समुद्र तरेर नारायण हृदयमा फिर्ता हुनुभयो। मेरो बाबु वीर हनुमान अब तिमीले सारा तमासा लीला देखायो, अब यो खुसियालीमा नारायण हरि सबलाई नचाइदेऊ। वीर हनुमानले नारायण राम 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 उत्सव मनाए। राम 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 कति रमाइलो। मेरो बाबु वीर हनुमान अब थकै पनि लाग्यो, तिम्रो लीला सकियो, लीला त कति हो कति हो रामको लीला भनेर साध्य छैन।
तिल रोप्ने बेलामा यति उत्साह।
अब आफ्ना गुरु भगवानको चरणमा पर दर्शन गर नारायण। राम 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 सामने भएर सामने हरे राम सामने।
जननीलाई राख, फर्किसक्यौ तिमी अब जगत जननीलाई छोडिदेऊ, गुरुको आज्ञा मान। तिमी अब आनन्दले भैँमा बस, पण्डित कस दुई हात जोडेर भगवान रामलाई सम्झेर ध्यान गर्नुपर्छ। अब ध्यान गर। नारायण हे हरि बस थपक। जटायु मरणौ सूर्य राम तपोवनादिगमनौ हत्वा मृगं काञ्चनौ वैदेवी हरणौ जटायु मरणौ सूर्य सम्भाषणं बाली निर्दलनौ समुद्र तरणौ लङ्कापुरी दाहनौ पश्चात रावण कुम्भकर्ण हरणौ यदापि रामायणं लङ्कापुरी सकल खाई गरी सैन्य मारी फेरि समुद्र सहजै तर्यायो वारी। सीताजीको अब सबै समाचार बतायो। श्री राम कनती हनुमान सारै सरायो। हो मित्र
जय हनुमान।
ताली बजाऊ वीर हनुमानको हनुमानलाई फेरि एकपल्ट ताली बजाइदिउँ। यहाँहरूलाई म अब एउटा निवेदन गर्छु, यहाँहरूले हनुमान हेर्नुभयो, हनुमान कतिजनालाई मन पर्यो?
हनुमान जय हनुमान।
हनुमान मन पर्ने हात उठाउनुहोस्। अब हनुमानलाई अलिअलि दान गर्नुपर्छ हुन्छ? यहाँहरू 150 150 गरेर दान गर्न सक्नुहुन्छ। यहाँहरूलाई कुनै अप्ठ्यारो पर्दैन भने यहाँहरूले यो खैँचडी मैले यहाँनिर राखेको छु, हनुमानको लागि आएर दर्शन गर्नुहोला। हनुमानको लागि यहाँ यो खैँचडीमा ल्याएर यहाँहरूले यो दान राखिदिन सक्नुहुन्छ। इच्छुक भक्तजनलाई।